नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
मधेस प्रदेशमा हुनुहुन्छ, त्यहाँ रहेका आप्रवासी स्रोत केन्द्र उपकेन्द्रबाट सूचना लिनुभएको छ? के तपाई विदेश जानु अघि के के तयारी गर्नुपर्छ भन्ने सूचना लिनुहुन्छ? सूचना लिन आवश्यक छ। आज हामी हेल्भेटास नेपालमा रहेर सामी परियोजनाका लागि काम गर्नुहुने मधेस प्रदेश प्रबन्धक विजय ठाकुरसँग गरिएको कुराकानी सुनाउँदैछौं। विदेश गएपछि तनाव भए के गर्ने, तनाव व्यवस्थापन सम्बन्धी सामग्री र अरू सुन्नै पर्ने सन्देशहरूका साथमा हप्ताभरिका केही खबरहरू पनि समेट्दैछौं।
भाइ, मलाई अलिकति पैसा दिनुस् न त।
काम भन्दा अगाडि नै पैसा?
धरो धर्म विश्वास गर्नुस् न भाइ, मैले तपाईलाई मात्र विदेश पठाउन ला र सयौंलाई पठाइसकेको छु, एकदमै खुसी छन्, पैसा पनि पठाइरहेछन्। यसो गर्नुस् न, मलाई अलिकति एडभान्स दिनुस्, मेडिकल सेडिकल टाकटुक सबै मिलाइहाल्छु म।
सावधान! धर्मको नाममा कसम खाएर विभिन्न बहाना बनाएर जो कोहीले पनि तपाईलाई झुक्क्याउन सक्छन्। त्यसैले वैदेशिक रोजगारमा जाँदा तोकिएको स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराएर विश्वसनीय म्यान पावर कम्पनी मार्फत नै जानुपर्छ। पैसा बुझाएपछि भरपाई अनिवार्य रूपमा लिनुपर्छ, नत्र ठुलो धोका होला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगारी कार्यक्रममा अब समाचारमूलक गतिविधि।
सरकारले आगामी आर्थिक वर्ष अबको जीवन स्वदेशमा नै भन्ने नाराका साथ वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिलाई उद्यमशीलता विकास गर्ने र रोजगारीमा आबद्ध गर्ने गरी कार्यक्रम सञ्चालन गर्ने भएको छ। गत सोमबार प्रस्तुत गरिएको बजेटमा नयाँ र आकर्षक गन्तव्य मुलुकहरूमा वैदेशिक रोजगारीका अवसरको पहिचान र उपयोग गरिने विभिन्न देशसँग गरिएका श्रम सम्झौता पुनरावलोकन गरी वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा, मर्यादित रोजगारी, बीमा र तत्काल गुनासो सम्बोधन लगायतका विषय थप व्यवस्थित गरिने उल्लेख गरिएको छ। त्यस्तै स्थानीय तहबाट नै श्रम, सिप, उद्यमशीलता विकास लगायतका सेवा प्रदान गर्न सक्ने गरी रोजगार सेवा केन्द्रको स्तरोन्नति गरिने पनि प्रस्तुत बजेटमा उल्लेख गरिएको छ। प्रस्तुत बजेटमा श्रम बजारको माग अनुसारको सिपयुक्त जनशक्ति उत्पादन गरिने, मौजुदा तालिम प्रदायक संस्थाहरूको पुनर्संरचना र एकीकरण गरी राष्ट्रिय व्यावसायिक सिप विकास प्रतिष्ठान गठन गरिने पनि उल्लेख गरिएको छ। साथै निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा स्थानीय तहबाट व्यावसायिक सिपमूलक तालिम प्रदान गरिने व्यवस्था गरिने पनि उल्लेख गरिएको छ। वैदेशिक रोजगार विभाग ताहाचलमा रहेको वैदेशिक रोजगार कार्यालय परिसरमा सर्ने भएको छ। काठमाडौँ बुद्धनगरमा भवन भाडामा लिई सेवा दिइरहेको विभागले अब जेठ 21 गतेदेखि आंशिक रूपमा र असार 1 गतेदेखि पूर्ण रूपमा ताहाचलबाटै सेवा दिने विभागले जनाएको छ। ओमन मस्कट स्थित नेपाली राजदूतावासले आज अर्थात जुन 1 तारिकदेखि पुनः श्रम स्वीकृति प्रदान गर्ने भएको छ। पुनः श्रम स्वीकृतिका लागि प्राप्त हुने आवेदनको संख्या अनुसार थपघट हुने गरी हाललाई दैनिक 15वटा टोकन उपलब्ध हुने गरी पुनः श्रम स्वीकृतिको प्रक्रिया सुचारू हुने राजदूतावासले जनाएको छ।
पछिल्लो समय मधेस प्रदेशबाट विदेश जानेहरूको संख्या बढेको छ। विदेशमा रोजगारीका लागि जाने संख्या बढेसँगै दुर्घटनाहरू पनि बढेका छन्। जानु अघि जाने वैधानिक प्रक्रियाबारे बुझ्नै पर्ने ठाउँबाट नबुझ्दा वा कसैले भनेको कुरामा मात्र भर पर्दा पनि दुर्घटनाहरू बढेका छन्। त्यसैले आवश्यक जानकारी लिएर मात्र विदेश जाउँ। अब चाहिँ हेल्भेटास नेपालमा रहेर सामी परियोजनाका लागि काम गर्नुहुने मधेस प्रदेश प्रबन्धक विजय ठाकुरसँग गरिएको कुराकानी सुनाउँदैछौं।
टोटल माइग्रेसनमा लगभग 25% मधेस प्रदेशबाट मात्रै छ। संख्याको हिसाबले हेर्ने हो भने 1 लाख भन्दा माथि प्रति वर्ष मान्छेहरू गइरहेका छन्। समस्या पनि यहाँ धेरै नै छन्। लगभग विगत वर्षको कुरा गर्ने हो भने एभरेजमा 1000-1200 सम्म लासहरू आउने गरेका, जो मेडिकली फिट भएर गएका हाम्रा कामदारहरू मृत्युवरण गरेर फर्किनु पर्ने त्यो समस्या छ भने सामाजिक लागत पनि अब बढ्दै नै छ। जस्तै अब श्रीमान विदेशमा छन् भने श्रीमतीका लाञ्छनाका विषयहरू छन्, परिवार टुक्रिने विषयहरू छ, सासू ससुरा र श्रीमतीको बीचमा यो पैसा कसरी लिने, कसले लिने, कसले उपयोग गर्ने, कसले निर्णय गर्ने, त्यस्ता किसिमका समस्याहरू छन्। अब यही बीचमा यो वैदेशिक रोजगारीका क्षेत्रले ठूलो रोजगारी पनि सिर्जना गरेको छ। गाउँ गाउँमा पक्की घर बन्दै गरेको हेर्दाखेरि हाम्रो वार्षिक प्रगति हामीले र मान्छेलाई कतिको सेवा पुग्यो भन्दाखेरि लगभग 20 करोडको सेरोफेरोमा प्रति वर्ष हामी न्याय दिलाउने, न्याय पाएका रकमहरू अथवा ठगीमा परेका जुन रकमहरू उठ्छ त्यो सेवाग्राहीको हातमा जान्छ। 20 करोडको सेरोफेरो, अझै बढी छन् तर हामीसँग रेकर्डेड यति छ। अब त्यसै गरी मान्छेहरू सुसूचित भइरहेका छन्। लगभग 1 लाख व्यक्तिलाई प्रति वर्ष हामीले सूचना दिन पाएका छौँ मधेस प्रदेशमा। त्यसमा उहाँको घर परिवार, वैदेशिक रोजगारीमा जाने व्यक्ति, तिनका घर परिवारहरू गरेर 1 लाख लगभगलाई सुरक्षित वैदेशिक रोजगारीबारे सूचना दिने गरेका छौँ। 3-4 हजारको हाराहारीमा हामी वित्तीय साक्षरता, अब रेमिटेन्सको प्रयोगका बारेमा, बचतको विषयहरूमा, परिवारमा अब वित्तीय लक्ष्य निर्धारण गर्ने कुराहरू दिन्छौँ भने परिवार विदेशमा छन्, मनोसामाजिक समस्याहरू, चिन्ता बढ्ने, चिन्ताले शरीरमा विभिन्न किसिमका रोगहरू देखा पर्ने हो, त्यस्तो समस्याबाट नर्मल जीवनमा फर्काउने हाम्रो 1300-1400 को लगभगमा मनोसामाजिकका सेवाग्राहीहरू हुन्छ। त्यो क्रिटिकलहरू, आत्महत्या गर्न खोज्नेहरू, त्यस्ता त्यस्तालाई फेरि नर्मल जीवनमा फर्काउँछौँ। यसरी हेर्दाखेरि र यी नै यस्तै यस्तै जुन उपलब्धिका कुरा नेपाल सरकारले यसलाई पटक पटक, जस्तै 2012मा लगभग यो कार्यक्रम सुरु भयो मधेस प्रदेशमा, अनि 13मा गएर यसको मूल्याङ्कन हुँदाखेरि यो कार्यक्रमले एकदम राम्रो सेवा गरिरहेको छ सेवाग्राहीलाई, त्यसैले अब यो फेरि बढाउने भन्ने निर्णय भयो। त्यो बेलामा खोटाङ र सर्लाही मात्रै थियो र प्रगति हेरेर यसको मूल्याङ्कन अति राम्रो हिसाबले भयो, किनभने यसले एकदम राम्रो सेवा गर्यो भन्ने कुरा आयो र दुईटा जिल्लाबाट एकैचोटि 18वटा जिल्लामा गयो। फेरि यसको 18वटा जिल्लामा कार्य सञ्चालन भयो र त्यस पछाडि फेरि मूल्याङ्कन भयो र अहिले 38 जिल्लामा सञ्चालनमा छन् यो कार्यक्रम। र अब पुनः यसको कार्य गर्ने, जिल्ला बढाउने अथवा अब स्थानीय तह बढाउने र कति वर्षको लागि आगामी फेज पनि आउने ल्याउने भनेर त्यो पनि छलफल भइरहेको अवस्था छ। तसर्थ यो समग्र कुराहरू हेर्दाखेरि यो कार्यक्रम सेवाग्राहीलाई अति नै नजिकमा रहेर सेवा दिइरहेको छ र यसबाट व्यक्तिहरू लाभान्वित भइरहेका छन्।
विशेष गरेर यो श्रम आप्रवासनको क्षेत्रमा जति पनि सरकारी संयन्त्रहरूले काम गरिरहनु भएको छ नि, उहाँहरूको सूचना प्रवाहमा सामीको भूमिकालाई कसरी हेर्नुहुन्छ?
आठै जिल्लाका हाम्रो 32वटा स्थानीय सरकारले यो कार्यक्रमको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। एकदमै राम्रो संलग्नता मेयर साहबहरूको। त्यसै गरी अब न्याय दिनु पर्यो भने सिडिओ साहबको नेतृत्वमा उहाँलाई नै गुहार्ने गरी र उहाँलाई नै रिपोर्ट गर्ने गरी हाम्रा एकजना काउन्सिलर हरेक जिल्ला प्रशासनमा मधेस प्रदेशका 8वटा जिल्लामा छन्। कुनै पनि ठगेका अथवा कुनै पनि समस्या आउने बित्तिकै, जस्तै अब विदेशमा मृत्यु भयो, लास झिकाउनु पर्यो लगायतका विभिन्न समस्याहरू आउँछन् हैन, ठगीका समस्या हुन्छ, त्यसमा सिडिओ साहबले त्यो तोक लगाउनुहुन्छ। यो सबै निवेदन सिडिओ साहबकोमा पुग्छ। सिडिओ साहबले आप्रवासी स्रोत केन्द्रलाई तोक लगाइदिएर ल यसमा मद्दत गर्नु भनेर तोक लगाइदिनुहुन्छ र त्यो अनुसार अब यो केसहरू अगाडि बढ्छ। अरू कुनै भयो भने अब कन्सुलर विभागको मद्दत हुन्छ हैन। प्रहरी परिचालन गर्नु पर्यो भने गृह प्रशासनले एउटा पत्र नै लेखिदिएको छ जिल्ला प्रशासनलाई यो सूचना केन्द्रको लागि ठाउँ उपलब्ध गराउने। प्रहरी प्रधान कार्यालय र विभागको बीचमा एउटा समझदारी बनेको छ, 11 बुँदे समझदारी हो त्यो। त्यसमा प्रहरी परिचालन गर्ने, पीडितलाई न्याय दिने, पीडकलाई अब आवश्यकता अनुसारको कस्टडीमा लिने र अगाडि प्रक्रिया बढाउने भनेर त्यस्ता विषयहरू छन्। त्यसकारणले यो सरकारको कार्यक्रम हो, यसमा हेल्भेटास नेपाल सहयोगी छ र यसमा सरकारकै निकायसँग समन्वय गरेर सबै कामहरू अगाडि बढेको हुन्छ र यसको रिपोर्टिङ हरेक महिना 32वटा स्थानीय तहका प्रमुखज्यूहरू कहाँ पुग्छ, प्रमुख प्रशासकीयहरूसँग पुग्छ, हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पुग्छ, त्यहाँ मार्फत अब प्रधानमन्त्री कार्यालयसम्म यसको रिपोर्टिङको सिस्टम छ। हजुर,
यति धेरै यो सिस्टमका हिसाबले प्रभावकारी बनाउने प्रयास हुँदा हुँदै पनि मधेस प्रदेशमा यो असुरक्षित वैदेशिक रोजगारीका घटनाहरू चाहिँ किन बढिरहेको छ? यो सूचना लिनेबाट कि सूचना जसले ग्रहण गर्नुपर्ने उसको लापरवाहीबाट हुन सक्ला कि, अथवा यो कहाँनिर हामी चुकिरहेका छौँ, के कुरा कमी भइरहेछ?
हजुर, एकदम राम्रो प्रश्न गरिदिनु भयो। अब यति संयन्त्र हुँदा हुँदै यो अब प्रयास हो, प्रयास हुँदै आएको छ। 2012बाट प्रयास सुरु भयो।
तर हजुरले भन्नुभयो जस्तै सबै मान्छे सुरक्षित भइसकेको अवस्था छैन। ठगी अझै नै बढ्दै पनि छ, दिनानुदिन यसको अब रूप पनि फेरिँदैछ। अब यसमा जति यथेष्ट मात्रामा यसमा काम गर्नुपर्ने हो त्यो अझै पुगेको छैन, किनभने हाम्रा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू गाउँ गाउँ कुना काप्चाबाट छन्, एजेन्टहरूको पनि पहुँच त्यस्तै नै छन्, तिनीहरू गएर घर घरमा गएर उनीहरूलाई मोटिभेट गर्छन्। तर हाम्रो जुन स्रोत साधन छ त्यो अब लिमिटेड छ, यो कार्यक्रमको लागि एकदम लिमिटेड छ स्रोत साधनहरू। अब भनौँ न, एउटा जिल्लामा कमसेकम 13वटा 14वटा स्थानीय तह छन्, जसमध्ये कमसेकम बढीमा 20वटा स्थानीय तह छ मधेस प्रदेशको कुनै कुनै जिल्लामा 17-18वटा छन्, जेनरली 15वटा हैन। अब यसमा काम गर्दाखेरि जम्मा 4वटा स्थानीय तहमा काम भइरहेछ, तर वैदेशिक रोजगारीमा जाने त सबै स्थानीय तहबाट गइरहेका छन्, सबैले सूचना पनि लिन पाइरहेको हुँदैन। अथवा हाम्रो अहिले अब एउटा प्रवृत्ति के छ भने जबसम्म समस्या पर्दैन तबसम्म हामी सूचना अथवा जानकारी अथवा परामर्श खाँदै खाँदैनौँ। हो, यो कारणले मान्छेहरू आफै अब अहिले पनि अन्धाधुन्दै गइरहेको अवस्था छ। अब यी सबै कारणले र अब समस्यामा परेका पनि सबै मान्छेले न्याय पाइसके त्यो पनि होइन। अब यसमा न्याय पाउनेमा पनि विभिन्न किसिमका परिवेश हुन्छ, जस्तै उसँग अब प्रमाण छ कि छैन, प्रमाण नभएको केसहरू अलि लामो लाग्ने हैन, समस्याहरूमा न्याय पाउन गाह्रो हुने, अब यस्ता यस्ता समस्या। त्यसैले र त्यसमा अब प्रहरी प्रशासनले पनि त्यहाँनिर कारबाही गर्नबाट अलिकता, किन प्रमाण छैन भने अब कसरी कारबाही गर्ने भन्ने त्यस्तो अन्यलता पनि छ। अब वैदेशिक रोजगारीमा पठाउने एजेन्टदेखि लिएर म्यान पावर हामी सबैलाई थाहा छ, प्रमाण दिँदैन, पैसा धेरै लिए पनि उसले अब आफ्नो नियमअनुसारकै कुरा डकुमेन्टहरू बनाउँछन्, काम कुरो गर्छन्। हो, यी कुराहरूले गर्दाखेरि सबैले न्याय पाइरहेको छैन, अझै पनि ठगी भइ नै रहेको छ। त्यसैले विदेश जाँदै हुनुहुन्छ भने अलिक तयारी गर्न सिक्नुपर्छ, सिप तालिम लिने। र मधेस प्रदेशको 8वटा जिल्लामा जिल्ला प्रशासन कार्यालयमा, पर्सा बाहेक सबै जिल्लामा इलाका प्रशासन कार्यालयमा पनि हाम्रो स्रोत केन्द्र छ, सूचना केन्द्र छ। त्यहाँबाट सूचनाहरू लिने, जानकारी लिने र अलि सचेत भएर जाने। हामी 20-21 वर्षसम्म घरमा बस्यौं, पढ्यौं, केही हतार भएन र अब कसैले भन्दैमा एकदम तुरुन्तै हतारिहाल्नु पर्ने, सिपै नलिकन हाम फाल्ने त्यस्तो चाहिँ गर्नु हुँदैन। मेरो हार्दिक अनुरोध छ।
भर्खरै सुन्नुभयो हेल्भेटास नेपालमा रहेर सामी परियोजनाका लागि काम गर्नुहुने मधेस प्रदेश प्रबन्धक विजय ठाकुरसँग गरिएको कुराकानी। दोलखा जिल्लाका सुरेश कुमार पाखरिनले 4 जनालाई फ्रान्स पठाइदिन्छु भनी महिनाको 1 लाख कमाई हुन्छ, जानलाई 17 लाख लाग्छ भनेर 40 लाख लिएपछि सम्पर्कविहीन भए। सम्पर्कमा नआएपछि पीडितहरूले विभागमा उजुरी दिए। गत मंगलबार भने काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। त्यस्तै सर्लाही हरिवनका निरोज बुढाथोकीले सर्बिया पठाइदिन्छु भनी 4 जनाबाट 12 लाख लिएर सम्पर्कविहीन भए। उजुरीपछि खोज अनुसन्धानका क्रममा उनलाई पनि पक्राउ गरिएको छ। यस्ता घटनाहरू त तपाईकी टोल छिमेक, आफन्त, नातागोतामा पनि भइरहेको हुन सक्छ। सकेसम्म व्यक्तिको मात्र भर परेर रकम नदिउँ। विदेशमा रोजगारीका लागि पठाइदिन्छु भन्दै रकम लिने र विभिन्न बहाना बनाउँदै दुःख दिएर आलटाल गरेमा उजुरी गर्न नबिर्सौं। के कसरी उजुरी दिने भन्ने थाहा नभएमा भने श्रम कल सेन्टरको 1141 मा फोन गरेर पनि सोध्न सकिन्छ। पिपुल फोरम नामक संस्थाले पनि ठगी केसका मुद्दा मामिलाहरूमा निशुल्क सहयोग गर्छ। गुगलमा पिपुल फोरम सर्च गरे मात्र पनि तपाईले जानकारीहरू पाउन सक्नुहुन्छ। त्यसैले सकेसम्म विदेश पठाउँछु भनेर भनेकै भरमा पैसा नदिनुस् वा दिइहालियो फस्यो भन्ने लागेमा सहयोग पाउने निकायमा उजुरी गर्न पनि अप्ठ्यारो नमान्नुस्।
तपाई नयाँ देश र नयाँ परिवेशमा जाँदा सुरु सुरुमा केही अप्ठ्यारो महसुस हुन सक्छ। विदेशमा रहँदा घर परिवार तथा साथीभाइबाट टाढा बस्नु पर्दाको न्यास्रो, फरक हावापानी तथा वातावरण, आफूले गर्नुपर्ने नयाँ काम तथा परिवेश, माथिल्लो तहका व्यक्तिले अराएका कामको अस्पष्ट बुझाइ र विकासका भिन्नै पूर्वाधार र प्रविधिबारे हुने कम जानकारीले असहज भई तनाव उत्पन्न हुन सक्छन्। तपाईले यस्ता तनाव समयमै पहिचान तथा व्यवस्थापन गर्न सक्नु भएन भने आफूले गरिरहेको काममा ध्यान दिन र राम्रोसँग काम गर्न सक्नुहुन्न। रोजगारदाता तथा सुपरभाइजरसँग सम्बन्ध बिग्रन सक्छ। आम्दानीमा कमी हुन सक्छ। साथीभाइसँग टाढा हुने सम्भावना बढी हुन सक्छ। तनाव बढ्दै जाँदा मनोरोगको विकास हुँदै आत्महत्याको अवस्थासम्म पनि आउन सक्छ। यी उपाय अपनाउनु भयो भने तपाईले तनाव केही हदसम्म व्यवस्थापन गर्न सक्नुहुन्छ। घर परिवारका सदस्यसँग नियमित सम्पर्क गर्ने, साथीभाइसँग घुमफिर तथा भेटघाट गर्ने, मनपर्ने गीत संगीत सुन्ने, फिल्म हेर्ने, योग ध्यान गर्ने, पर्याप्त आराम गर्ने, धूम्रपान र मद्यपानले तनाव कम गर्छ भन्ने गलत बुझाइ त्यागी सेवन नगर्ने, कामका कारणले तनाव उत्पन्न भएको भए काम सुरु गर्नु अघि नै मानसिक रूपमा आफूलाई तयार पार्ने, पूर्ण रूपमा काम सिकेपछि मात्र काम सुरु गर्ने, काम गर्दै जाँदा समस्या भए आफ्ना समस्याबारे आफ्नो रोजगारदाता, सुपरभाइजर र साथीभाइलाई बताउने। यी उपाय अपनाउँदा पनि तनाव व्यवस्थापन गर्न नसकिएमा यथाशक्य चाँडो डाक्टर कहाँ सम्पर्क राख्नुहोस्। डाक्टरलाई आफ्नो स्वास्थ्य समस्याबारे खुलेर भन्ने अनि डाक्टरले औषधि खाने सल्लाह दिए भने नियमित खाने गर्नुपर्छ। सकारात्मक सोचको विकास गर्नुहोस्। चिन्ताले कुनै पनि समस्याको समाधान गर्दैन। तसर्थ तनावको कारण पत्ता लगाई सुल्झाउनतर्फ लाग्नुहोस्। आफ्नो ख्याल गर्नुहोस्। स्वस्थकर खानपान, पर्याप्त आराम र स्वस्थ मनोरञ्जनमा पनि ध्यान दिनुहोस्। स्वस्थ जाउँ, स्वस्थ रहौं र स्वस्थ र समृद्ध फर्कौं।
भर्खरै सुन्नु भएको सामग्री पूर्व प्रस्थान अभिमुखीकरण तालिमका लागि तयार पारिएको सामग्री हो। विदेश जाने बित्तिकै तनाव भए के गर्ने भन्ने बारे यो सामग्रीले सिकाउँदै थियो। विदेश पुग्ने बित्तिकै तनाव भए डाक्टरको सल्लाहका लागि वीर अस्पतालमा रहेको र विदेश जानेहरूकै लागि वैदेशिक रोजगार बोर्डले व्यवस्था गरेको स्वास्थ्य सम्बन्धी निशुल्क विशेषज्ञहरूले नै परामर्श दिने टेलिमेडिसिन सेन्टरमा अनलाइन मार्फत कल गर्न सकिन्छ। त्यसका लागि 9851345701 र 9851345702 मा इमो, वाट्सएप, भाइबर मार्फत नेपाली कार्यालय समयमा कल गर्नुपर्नेछ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। यो कार्यक्रम आउने आइतबार साँझ 5:30 मा प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट मैथिली भाषामा पनि सुन्न सक्नुहुनेछ। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, अच्युत अर्याल, मनुका कुँवर र हेमन्त उप्रेती बिदा हुन्छौं। नमस्कार।